मलाई सहयोग गरिदिनु भएकोमा। यसरी नै मलाई सहयोग गरिदिँदै जानुहोला। हजुरको साथ र सहयोगको मलाई खाँचो छ। हजुरहरूले सहयोग गरिदिनु भयो भने मात्रै म बाँच्न सक्छु। प्लिज मलाई सहयोग गरेर बचाइदिनु होला। मलाई त पहिला त डान्स गर्थेँ म धेरै, अनि डान्स गरेर डान्स टिचर बन्ने मन थियो। अहिले त सक्दिनँ, अब पढेर धेरै काम गरेर मम ड्याडीलाई पाल्ने विचार छ।
डाक्टरले भनिराख्नु भएको छ। र अलिकति अब रकम चाहिँ तपाईँहरूले जुटाउनुपर्छ, 12 देखि 15 लाखसम्म चाहिँ तयारी पार्नुहोस् र चाँडोभन्दा चाँडो नानीको ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भन्नुभएको छ। रकमकै कमी कमजोरीले गर्दाखेरि हामी उपचार चाहिँ अब गर्दै त छौँ, तर पनि रकम नै पुग्नु नसक्दाखेरि छोरी भन्नै सकिनँ मैले।
दर्शक महानुभावहरू, यो अत्यन्तै हामीलाई पनि बोल्नै गाह्रो भइरहेको अवस्था छ। एउटी सानी बालिका जो 16 वर्षकी मात्रै भइन्, कस्तो विडम्बना, यो कस्तो वज्रपात, यो दैवको लीला जानी नसक्नुको छ। यहाँभन्दा बढी मलाई बोल्न पनि मन लाग्यो।
मेरो श्रीमान यहाँ हुनुहुन्न, उता खाडी मुलुकमा हुनुहुन्छ। उहाँले त अब छोरीलाई सकेसम्म त बचाउनै पर्छ, सबैजना अब सँग होइन, आफूसँग भए जति त अब सकि नै सक्यो। खाडी मुलुक बस्नु भएको पनि धेरै नै भयो, तर अहिले उहाँले अब आफ्नो छोरी चाहेर पनि देख्नु सक्नु भएको छैन।
हो, कुन देशमा हुनुहुन्छ?
विदेशमा हुनुहुन्छ, साउदी।
दर्शक महानुभावहरू, साउदीमा बसेर महिनाको 15-20 हजार रुपियाँ कमाएर 13-14 लाख 15 लाखको उपचारको लागि छोरीको ज्यान बचाउँ। नमस्कार, स्कट नेपाल .com तपाईहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, विगत 2 वर्ष अगाडिदेखि दुवै मृगौला फेल भएर उपचार गराइरहेकी 16 वर्षीय बालिका सोफिया अधिकारी, केही समय अगाडि हामीले सोफिया अधिकारीका बारेमा अभियान चलाएका थियौँ र उनका लागि सहयोगको अपिल पनि गरेका थियौँ। हामी आज यो मानव अङ्ग प्रत्यारोपण हस्पिटल भक्तपुरमा छौँ। यो भक्तपुरको मानव अङ्ग प्रत्यारोपण हस्पिटलको प्राङ्गणमा छौँ र आज हामीसँग हुनुहुन्छ उनै दुवै मृगौला फेल भएकी बालिका, 16 वर्षीय बालिका सोफिया अधिकारी अनि साथमा हुनुहुन्छ उहाँकी ममतामयी माता इन्द्रमाया अधिकारी र त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली गायक कलाकार प्रेम किरण राई। दर्शक महानुभावहरू, हामीले पहिलोचोटि सोफिया अधिकारी नानीको बारेमा यही ठाउँमा आएर एउटा सानो अन्तर्वार्ता लिएका थियौँ, जुन अन्तर्वार्तालाई हेरेर विभिन्न ठाउँबाट, देश विदेशबाट विभिन्न महानुभावहरूले केही रकमहरू पनि सङ्कलन गरेर पठाइदिनु भएको थियो, जुन रकमलाई हामीले केही दिन अगाडि मात्रै लाइभबाट उहाँहरूलाई स्कट नेपाल मिडिया हाउस प्रालीको कार्यालय अनामनगरमै बोलाएर हस्तान्तरण गरिसकेको कुरा पनि यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। 16 वर्षीय दुवै मृगौला पीडित 16 वर्षीय बालिका सोफिया अधिकारीको बारेमा अलिकति मैले भन्नै पर्छ। उनी जहिलेदेखि यस्तो भइन्, रोगी भइन्, पढ्दै थिइन्, उनी स्कुल जान सकिनन्, तर कति ट्यालेन्ट छिन् उनी भन्ने कुरा तपाईहरूले सहजै मूल्याङ्कन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, उनी जब बिरामी परेर ओछिनमा रहिन्, हस्पिटलको बेडमा रहिन्, पढ्न नपाए पनि उनले एसएलसीमा B+ ल्याएर एसएलसी उत्तीर्ण गरिन्।
यति ट्यालेन्ट बालिका पक्कै पनि हामीले यिनलाई बचाउन सक्यौँ भने भोलि यो राज्यका लागि, यो देशका लागि एउटी होनहार व्यक्तित्व भएर उनी निस्कने कुरामा दुई मत छैन। त्यसैले सोफिया अधिकारी इसानी बालिकालाई हामी सबै मिलेर बचाउनुपर्छ। आजको यो बसाइमा सर्वप्रथम त म स्वागत गर्न चाहन्छु सोफिया अधिकारीको ममतामयी आमा इन्द्रमाया अधिकारीलाई। स्वागत छ यहाँलाई स्कट नेपाल.कममा।
नमस्कार। मेरो छोरी बिरामी भएको 2 वर्ष हुन लाग्यो। पहिला सुरुमा चाहिँ अब क्याम्पमा, घोपा क्याम्पमा उपचार गरेँ मैले। अनि 3-4 वर्ष 2-3 महिना त्यहाँ गरेँ। अनि त्यस पछाडि फेरि मेडिकल कलेज तल अत्तरखेल, जोरपाटी अत्तरखेल मेडिकल कलेजमा मैले त्यहाँ 11 महिना उपचार गरेँ। र त्यस पछाडि अहिले मानव अङ्ग प्रत्यारोपण केन्द्र हस्पिटलमा अहिले उपचार गरिराखेको छु। र बेडदेखि नै अहिले नानीलाई मैले लिएर यहाँ आइरहेको छौँ हामी। र
एकदमै यहाँ सोफिया बहिनीको अवस्था पनि एकदम नाजुक छ। बेडमा थिइन्। यो सानो अन्तर्वार्ताको लागि यहाँसम्म हामी बोलाउन बाध्य भयौँ। हामी पनि क्षमा चाहन्छौँ यहाँप्रति है। अनि अहिले पछिल्लो समयमा के भइरहेको छ सोफिया नानीको, बताइदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
अहिले अब नानीको अब डायलिसिस हुँदैछ होइन, किडनी अब ट्रान्सप्लान्ट गर्नलाई चाँडैभन्दा चाँडो एकदम अब डाक्टरले भनिराख्नु भएको छ। र अलिकति अब रकम चाहिँ तपाईँहरूले जुटाउनुपर्छ, 12 देखि 15 लाखसम्म चाहिँ तयारी पार्नुहोस् र चाँडोभन्दा चाँडो नानीको ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भन्नुभएको छ। रकमकै कमी कमजोरीले गर्दाखेरि हामी उपचार चाहिँ अब गर्दै त छौँ, तर पनि रकम नै पुग्नु नसक्दाखेरि छोरी भन्नै सकिनँ मैले त।
दर्शक महानुभावहरू, यो अत्यन्तै हामीलाई पनि बोल्नै गाह्रो भइरहेको अवस्था छ, किनकि यो दुःखको क्षणमा उहाँलाई यहाँभन्दा बढी हामी भर्सक बोल्नै लगाउँदैनौँ। किन भन्दाखेरि एउटी सानी बालिका कुन आमा बुबाको चाहना हुन्छ कि आफ्नो बच्चालाई गुमाऊ भन्ने, बचाऊ, आफूले दुःख गरेरै भए पनि आफ्नो बच्चाको लागि राम्रो गरौँ भन्ने नै चाहना हुन्छ। तर नचाहँदा नचाहँदै आर्थिक अभावका कारणले कतै सोफिया अधिकारीको ज्यान तलमाथि त हुँदैन। तपाईँ हामी सबैले एकचोटि सोचौँ। तपाईँ एकदम दुखी नभइकन भनिदिनुहोस्, हाम्रा धेरै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। अहिले आर्थिक अभावका कारणले सोफिया बहिनीको मृगौला प्रत्यारोपण गर्नमा कठिनाई परिरहेको छ, होइन?
हजुर,
के भन्न चाहनुहुन्छ त सबै नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई?
सबै अब दाजुभाइ दिदीबहिनी बुवा आमा सबै देश विदेश बस्ने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूसँग म सहयोग माग्न चाहन्छु। र मेरो छोरी बचाउनै कोसिस छ मलाई। र सबै इष्टमित्रहरूसँग अब देश विदेशका दाजुभाइ बाबुआमा दिदीभाइसँग केही सहयोग गरी अपिल गरी माग्न चाहन्छु म र हात थाप्न चाहन्छु।
अवश्य पनि। योभन्दा अगाडि सोफिया बहिनीको लागि कति खर्च भइसक्यो त्यो पनि बताइदिनुहोस् न।
योभन्दा अगाडि सोफियाको अब खर्च 26 लाख खर्च भयो 2 वर्षसम्ममा चाहिँ 26 लाख खर्च भयो।
हजुर,
अब यहाँदेखि यता अब त्यति भनिराख्नु भएको छ डाक्टरले।
अहिले डायलिसिस हुँदैछ, कतिचोटि डायलिसिस भइसक्यो?
डायलिसिस हाम्रो 4 चोटि 5 चोटि भयो।
5 चोटि भयो।
हजुर, 5 चोटि भयो। तर डायलिसिस पनि हाम्रो प्राइभेट नै गरिराखेका छौँ, फ्री भएको छैन, गरिदिनु भएको छैन फेरि पनि।
सम्पूर्ण स्कट नेपाल.कम हेरेर बसिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गरिदिनुहोस्, मेरो छोरीलाई बचाइदिनुहोस् भन्न चाहनुहुन्छ यहाँले।
हजुर।
अवश्य पनि दर्शक महानुभावहरू, आर्थिक अवस्थाले सर्वसम्पन्न भइदिएको भए उहाँलाई पनि कसैसँग दुई चार पैसामा हात पसार्न पक्कै पनि रहर होइन, यो उहाँको बाध्यता हो। त्यसैले हामीले जहाँ जहाँबाट जसले जति जति सक्छौँ त्यति त्यति सहयोग गरिदिउँ आफ्नो क्षेत्रबाट पनि म भन्न चाहन्छु। अब थोरै यहाँ सोफिया अधिकारी बहिनी अलिकति बोल्न सक्ने अवस्थामा हुनुहुन्न र पनि उहाँसँग थोरै कुराकानी गर्ने हामी कोसिस गर्नेछौँ। नानी, तपाईँलाई पनि स्वागत छ स्कट नेपाल डट कममा।
धन्यवाद।
स्कट नेपाल डट कम हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? अहिले तपाईँको स्वास्थ्य स्थिति कस्तो छ, कतिको गाह्रो भएको छ, बताइदिनुहोस् न।
मलाई अस्ति चाहिँ एकदमै गाह्रो भएको थियो, अनि डायलिसिस गरेपछि अलि सन्चो भएको छ, अहिले ठिकै छु आज त। अहिले त
अनि धेरैले हेरिरहनु भएको छ, देश विदेशबाट धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको मम्मी हुनुहुन्छ तपाईँको साथमा, तपाईँको उपचार भइरहेको छ, आर्थिक अभावको कारणले तपाईँको उपचारमा अलिकति कठिनाई भइरहेको हामीले बुझेका छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई भनिदिनुहोस् न।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद मलाई सहयोग गरिदिनु भएकोमा। यसरी नै मलाई सहयोग गरिदिँदै जानुहोला। हजुरको साथ र सहयोगको मलाई खाँचो छ। हजुरहरूले सहयोग गरिदिनु भयो भने मात्रै म बाँच्न सक्छु। प्लिज मलाई सहयोग गरेर बचाइदिनु होला।
तपाईँ अहिले एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ बहिनी, भविष्यमा तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँ बाँच्नु भएपछि यो देशको लागि के गर्न चाहनुहुन्छ त्यो भनिदिनुहोस् न, के गर्ने लक्ष्य छ यहाँको?
मलाई त पहिला त डान्स गर्थेँ म धेरै, अनि डान्स गरेर डान्स टिचर बन्ने मन थियो। अहिले त सक्दिनँ, अब पढेर धेरै काम गरेर मम ड्याडीलाई पाल्ने विचार छ।
दर्शक महानुभावहरू, ल नानु ठिक छ। एउटी सानी बालिका जो 16 वर्षकी मात्रै भइन्, कस्तो विडम्बना, यो कस्तो वज्रपात, यो दैवको लीला जानी नसक्नुको छ। यहाँभन्दा बढी मलाई बोल्न पनि मन लागेन। यहाँहरू धेरै एकदम धन नभए पनि मनका धनी हुनुहुन्छ। तपाईँहरूको एक एक रुपियाँ सहयोगले सोफिया बहिनीको उपचारमा ठुलो सहयोग पुग्नेछ। म सबैसँग एकदम यही अनुरोध गर्न चाहन्छु, सबै मिलेर सोफिया बहिनीलाई बचाइदिनुहोला, सहयोग गरिदिनुहोला, किनकि आर्थिक अभावको कारणले उहाँको उपचार नरोकियोस्, यो हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ। अब हामी अलिकति फेरि सोफियाको मम्मीतिर, तपाईँ दुखी नहुनुहोस्, धेरै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, तपाईँलाई पक्कै पनि आगामी दिनमा सहयोग गर्नुहुनेछ, सहयोग रकमहरू जुट्नेछ। अनि अहिले यहाँ छोरीलाई कुरेर तपाईँ हस्पिटलमा बस्नुभएको छ, घरमा सबै लथालिङ्ग भएको होला। अनि तपाईँको श्रीमान पनि यहीँ हुनुहुन्छ कि घरमै हुनुहुन्छ?
मेरो श्रीमान यहाँ हुनुहुन्न, उता खाडी मुलुकमा हुनुहुन्छ।
ए, खाडी मुलुकमा हुनुहुन्छ है। पहिलेको अन्तर्वार्तामा पनि हामीले कुरा गरेका थियौँ तपाईँसँग। अनि उहाँले चाहिँ के भन्नुहुन्छ अहिले छोरीको अवस्थालाई हेरेर के भन्नुहुन्छ त? उपचारमा कतिको सहयोग पुर्याउनु भएको छ कि छैन उहाँले?
उहाँले त अब छोरीलाई सकेसम्म त बचाउनै पर्छ, सबैजना अब सँग होइन, आफूसँग भए जति त अब सकि नै सक्यो। खाडी मुलुक बस्नु भएको पनि धेरै नै भयो, तर अहिले उहाँले अब आफ्नो छोरी चाहेर पनि देख्नु सक्नु भएको छैन।
हो, कुन देशमा हुनुहुन्छ?
विदेशमा हुनुहुन्छ, साउदी।
दर्शक महानुभावहरू, साउदीमा बसेर महिनाको 15-20 हजार रुपियाँ कमाएर 13-14 लाख 15 लाखको उपचारको लागि छोरीको ज्यान बचाउनु आकाशको फल टिप्नु जस्तै हो र फलामको चिउरा चपाउनु जस्तै हो। धेरै कठिनाई छ र त्यो पैसा कमाउन्जेलसम्ममा सोफिया बहिनीको अवस्था के होला, यो असम्भव छ। तपाईँ हामी सबैले सोचिदिउँ एकचोटि। तपाईँको यो अवस्थालाई हेरेर र सोफिया बहिनीको उपचारमा थोरै भए पनि सहयोग मिलोस् भन्ने उद्देश्यले स्कट नेपाल मिडिया हाउस प्रालीका प्रबन्धक फाउन्डर टीका अधिकारीजीले युकेबाट रु 10,000 पठाइदिनु भएको छ। इन्द्रमाया दिदी, जुन रकम म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु, के भन्नुहुन्छ टीका अधिकारीजीलाई? यो समाइदिनुहोस् यो रकम है, बहिनीको उपचारमा थोरै भए पनि सहयोग पुगोस् भन्ने हिसाबले उहाँले पठाइदिनु भएको।
धन्यवाद उहाँ टीका अधिकारीज्यूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यसै गरी उहाँको जस्तै दया मन पलाए जस्तै नै सबैजना यस्ता मित्रले नै यसै गरी नै सहयोग गरिदिनु हुन अपिल गर्दछु। देश विदेश बस्ने सबै नेपाली दाजुभाइ तथा .com स्कट नेपाललाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जति कुरा गरे पनि कुरो र कुलो जता लगे पनि जान्छ भने झैँ, जति दाम्लो बाटे पनि पस्यौटो एउटै हो भने झैँ हामीले यो धेरै बोलेर केही हुनेवाला छैन। यो कुनै एउटा चलचित्रको हामीले छायाङ्कन गरिरहेका छैनौँ। जे छ तितो सत्य, यथार्थ यही हो। यो यथार्थलाई हामीले देखाउन खोजेका हौँ, तपाईँहरू समक्ष पुर्याउन खोजेका हौँ। समग्रमा भन्नै पर्दा, आत्मैदेखि भन्नुपर्दा सहयोगको अपिल गरेका हौँ। हामी आशा राख्दछौँ, आशावादी छौँ, यहाँहरूको साथ र सहयोग यो अधिकारी परिवारलाई मिलोस्। अन्तिममा, कार्यक्रमको अन्तिममा हामीसँग हुनुहुन्छ प्रेम किरण राई। उहाँले पनि दुई शब्द केही बोलिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। प्रेम दाई, यहाँलाई पनि स्वागत छ स्कट नेपाल.कममा।
नमस्कार आदरणीय दर्शक महानुभावज्यूहरू, विश्व सम्प्रदाय जहाँ पनि विश्वमा रहिराख्नुभएका हाम्रो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी लगायत विश्वमा जति जहाँ रहनुभएको विश्वको जुन देशको जुन जातिको भए पनि जहाँ जातिको भए पनि हामी एउटा मानव सम्प्रदाय भनेको एक हौँ।
अलिक यतापट्टि।
र हामीले साँच्ची नै यी नानीको लागि म पनि एउटा म आफै अपाङ्ग भएर पनि म ब्लाइन्ड म्यान हो र पनि जोस हामी पनि एउटा मैले यो अलिकति बोल्नै पर्ने भयो। नीलमणिजी, हाम्रो नीलमणि भण्डारीजी जो अपाङ्ग हुनुहुन्छ सो आफैमा अशक्त हुनुहुन्छ, देखिराख्नु भएको छ तपाईँहरूले, र म पनि अपाङ्ग छु। हामीलाई हाम्रो एउटा चाहना के हो भन्दाखेरि अहिले विश्वमा धेरै धेरै यस्ता निकायहरू छन्, सबैले आफ्नो आफ्नो किसिमले कार्यहरू गरिराख्नु भएको छ, सेवा मानव सेवा गरिराख्नु भएको छ। यसमा हामीले पनि हामी आफै विकलाङ्ग भएर पनि हामीले पनि एउटा केही गर्न सकिन्छ कि भन्ने एउटा उद्देश्य लिएर चाहिँ यो नीलमणि भण्डारीजीले गर्नुभएको जुन कार्य छ र जुन हामीले गरिराखेको छौँ, यो scotnepal.com media house प्रणाली द्वारा चाहिँ यो यसरी गरिएको कार्यहरू छ। यो एकदमै चाहिँ हामीले चाहिँ यो जो जो जुन जुन व्यक्तिहरू चाहिँ विश्वमा पीडित हुनुहुन्छ उहाँहरूको लागि त गर्नु नै छ। तर पनि एउटा कुरो चाहिँ आदरणीय दर्शक महानुभावज्यूहरू, मेरो पनि एउटा अपिल के छ भन्दाखेरि हाम्रो यी साना नानी बालिका जो सोफिया अधिकारी हुनुहुन्छ, उहाँको सपनाहरू धेरै ठुलो छ, चाहनाहरू धेरै ठुलो छ, तर दैवको खेलो भन्नु यो विदाईको विडम्बना, यसरी दुईवटै चाहिँ मृगौला फेल भएको कारणले गर्दाखेरि हामीले उहाँको लागि यो अपिल गरिराखेको छौँ। मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि भन्नुपर्दाखेरि एकदमै धेरै धेरै आग्रहपूर्वक बिन्ती छ, यहाँहरूले चाहिँ यो नानीलाई बचाउनको लागिमा उहाँ धेरै उहाँको मम्मी रहिराख्नु भएको छ, उहाँहरूको सबै कुरो जायजेथाहरू सबै नानीको लागि सिद्धिएको अवस्था। त्यसैले गर्दा हामी यही अपिल गर्न चाहन्छौँ, सकेभर भरसक हाम्रो यो चाहिँ भविष्यको कर्णधार यी नानी यी बच्चाहरूद्वारा चाहिँ भविष्यमा हाम्रो यिनीहरू यी डक्टर हुन सक्ने, चाहिँ इन्जिनियर हुन सक्ने, पाइलट हुन सक्ने बालबालिकाहरूलाई हामीले यो हाम्रो भविष्यको कर्णधारहरू हुन् यिनीहरू, र हामीले यिनीहरूको लागि जगेर्ना गर्नुपर्छ भन्ने हेतुले मैले व्यक्तिगत तर्फबाट पनि मैले भनेको छु। जो सम्पूर्ण विश्व सम्प्रदाय जहाँ विश्वमा छरिएर रहनुभएका आदरणीय दर्शक महानुभावज्यूहरूले यी नानीको लागि सक्दो सहयोग गरिदिनु हुन विनम्र विनम्र बिन्ती अनुरोध गर्दछु। र हामी आफै अपाङ्ग भएर पनि हामी यो मानव सेवामा लागेका छौँ र यो यसमा हाम्रो कुनै स्वार्थ छैन। हामी एउटा उदाहरण बन्न चाहन्छौँ, एउटा उदाहरणीय बन्न चाहन्छौँ। नीलमणि भण्डारीजी लगायत म लगायत हामीले यसरी नै सामाजिक कार्य गर्ने हाम्रो अठोट छ र यो कुरोलाई मध्यनजर गरिदिनु हुन पूर्ण बिन्ती अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
आदरणीय दाई, यो मिठो, एकदमै मिठो र छोटो शब्दहरूको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद। दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिममा छौँ। हामी यो कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छौँ र इन्द्रमाया दिदी, तपाईँ कति पनि दुखी नहुनुहोला, तपाईँलाई सहयोग रकमहरू जुट्दै जानेछन्। धेरै आत्मामा भगवान भएका धेरै आदरणीय दर्शक महानुभावहरूले यो कार्यक्रमलाई हेरिरहनु भएको छ। पक्कै पनि सहयोगी हातहरू बढ्नेछौँ र सोफिया बहिनी, तपाईँ पनि आफूमा हिम्मत बढाउनु होला, तपाईँलाई राम्रो हुनेछ, भगवानको कृपा छ, तपाईँको स्वास्थ्य स्थिति सुध्रिँदै जानेछ। तपाईँ एकदम भोलि भविष्यको एउटा कर्णधार हो। तपाईँलाई बचाउनको लागि हामी सबै हाम्रो क्षेत्रबाट एकदम कटिबद्धताका साथ लाग्नेछौँ। तपाईँले चाहिँ हिम्मत राख्नुहोला, कहिल्यै पनि कमजोर नहुनुहोला, मनोबल नघटाउनुहोला, आत्मबल नघटाउनुहोला है। हुन्छ दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। एक थुकी सुकी सय थुकी नदी भने झैँ तपाईँहरूको सानो सानो सहयोगले यो बहिनीको उपचारमा ठुलो योगदान पुग्नेछ र कसैले पनि कुनै पनि कन्जुस्याइँ नगरिकन आफ्नो क्षेत्रबाट सहयोगी हातहरू अगाडि बढाइदिनुहोला। यही आशा र अपेक्षाका साथ आजको यो बसाइबाट प्रेमकिरण राई, त्यसै गरी इन्द्रमाया अधिकारी र बहिनी पीडित बहिनी सोफिया अधिकारी, क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि कार्यक्रम प्रस्तोता म नीलमणि भण्डारी आजको लागि ओझेल पर्ने अनुमति चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको ख्याल गर्नुहोला। हवस् त, नमस्ते, शुभ दिन।
नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।